मैले भन्नै पर्छ, पहिलो कम्युनिस्ट पार्टीको सरकार मनमोहन अधिकारीको 9 महिने कार्यकालमा ती हाम्रा बाआमाहरूलाई हामीले 100 रुपियाँले सुरुवात गर्यौँ। त्यति बेला बाआमाहरूलाई कम्युनिस्टहरूले 60 वर्षमा गोली हानेर मार्छन् भन्दै हिँडेका थिए। यहाँहरू सबैलाई अवगतै छ। आज ती बाआमाहरूले 4000 रुपियाँ प्राप्त गर्नुभएको छ। त्यो हामी सरकारमा भएको बेला मात्रै हामीले बढाउँदै गएका हौँ। अरू मान्छेहरूलाई बाआमाको वास्ता छैन, बाआमालाई भिरमा लगेर घुचेटी दिनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू आउने गरेका छन्। हाम्रै सरकारका बेलामा हाम्रो पार्टीका अध्यक्ष जब प्रधानमन्त्री हुनुभयो, रेलका कुरा अहिले सम्पन्न भएका छन् थुप्रै गाउँहरूमा। त्यति बेला हामीले विनियोजन गरेको बजेटले जति काम भयो त्यहाँभन्दा अगाडि बढ्न सकेको छैन। त्यति मात्रै होइन, हामीले पूर्वाधारहरू अगाडि बढायौँ, त्यो पनि हामीले जति गर्यौँ त्यहाँभन्दा अगाडि अरूका सरकार आएपछि अगाडि बढ्न सकेको छैन। त्यसैले हामीले के बुझ्नु पर्दछ भने जतिसुकै कुरा गरे पनि यो नेपाल बनाउने, नेपालीको मुहारमा हाँसो ल्याउने भनेको नेकपा एमाले हो, नेकपा एमालेका नेताहरूले हो। अरूले कसैले पनि त्यसो गर्न सक्छन् भन्ने मलाई लाग्दैन। त्यसैले हाम्रो उद्देश्य भनेको राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता बाहेक अर्को उद्देश्य छैन हाम्रो। हामीले तपाईँहरूको मुहारमा खुसी ल्याउने बाहेक हाम्रो अर्को उद्देश्य छैन। मान्छेले राजनीति गरिसकेपछि कैयौँ मान्छेहरू सँगै राजनीति गरेका मान्छेहरू भैँमै हुन्छन्, कतिपय मान्छेहरू ठुलो ठुलो पदमा जान्छन्। संसारको इतिहासको कुरा गर्नुहुन्छ भने कार्ल मार्क्सले सबै जनताहरू मुक्त हुनुपर्छ, सबै जनताको मुखमा हाँसो आउनुपर्छ भन्नुभएको थियो। को कुरा होइन, मान्छे कसका कोखीमा जन्म्यो भन्ने मुख्य प्रश्न होइन, मान्छेले के गर्यो, यो समाजमा जन्मिसकेपछि उसले के गर्यो भन्ने मुख्य प्रश्न हो। मान्छे ब्राह्मणको कोखीमा जन्म्यो कि मुस्लिमको कोखीमा जन्म्यो कि जनजातिको कोखीमा जन्म्यो कि भन्ने प्रश्न होइन। मान्छेले यो समाजमा जन्मिसकेपछि उसले समाजको उत्थानको निम्ति काम गर्यो कि गरेन मुख्य प्रश्न त्यो हो। त्यसो भएको हुनाले हामी कम्युनिस्टहरू हरेक समाजलाई रूपान्तरण गर्दै अगाडि बढ्ने उद्देश्यसहित यहाँ उपस्थित भएका छौँ। त्यसकारणले आदरणीय कमरेडहरू, जनसमुदायहरू सबैलाई म के हार्दिक अपिल गर्छु भने यो 1 नम्बर क्षेत्रको मुहार फेर्नको निम्ति नेकपा एमालेलाई हरेक ठाउँबाट तपाईँहरूले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ र विजय बनाएर मात्रै यहाँको विकास र समृद्धि अगाडि बढ्न सक्छ भन्ने कुराहरू मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। आज हाम्रो पार्टीलाई असाध्यै मन पराएर विगतमा पनि मन पराउनु भएकै थियो, तर कहीँ न कहीँ मान्छेलाई अहिले चाहिँ तपाईँको कहीँ कहीँ मान्छेलाई केही यो फेसबुक युट्युब हेरेर भ्रम पारेको छ। त्यस्तै भ्रममा परेर हाम्रो साथमा केही दिन रहनु भएन, अहिले पछाडि फेरि अध्ययन गर्दै जाँदा यही पार्टीमा लागेर मात्रै मुलुकको र जनताको मुक्ति सम्भव छ भन्ने ठानेर हाम्रा आदरणीय कमरेडहरू विकास तिवारी, टङ्कप्रसाद न्यौपाने, युवा साथीहरू शोभाकर अर्याल, महेन्द्र काफले अहिले भर्खरै हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई मैले धेरै धेरै बधाई, शुभकामना, स्वागत र तपाईँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा पनि, आज अन्तरिम सरकार बन्यो। हिजो भदौ 23 र 24 गतेको घटनापछि अन्तरिम सरकार बन्यो। जेन्जी सरकार भन्छ मान्छेले, बुढाबुढीको सरकार हो नि त, तर जेन्जी भन्छ, युवा भन्छ, 28 वर्षको कोही पनि छैन त्यो सरकारमा। अहिले अन्तरिम सरकारले चुनाव गराउने दायित्व, चुनाव गराएर मात्रै बाहिर जान पाइन्छ, त्यही भनेको हामीले सुनेका होइनौँ र हामी सबैले सुनेका हौँ। हामी पहुँचवाला छौँ, रेडियो सुन्छौँ, टिभी सुन्छौँ, हामीले फोनबाट पनि पत्ता लगाउँछौँ, त्यही भनेका होइनन् र। आज देख्नु भएन ती अन्तरिम सरकारका मन्त्रीहरू तछाड मछाड गरेर चुनाव लड्न गए। आज 4-6 जनाले मात्रै बल्ल बल्ल सरकार चलाएका छन्। भनेपछि यिनको उद्देश्य के थियो भने यो मुलुकलाई कठपुतली बनाउने, यो मुलुकलाई कठपुतली बनाउने, अराजकता सिर्जना गर्ने, जनतालाई विध्वंस गर्ने खालको वातावरण सिर्जना गरेका थिए। त्यसकारणले हामी कतै पनि भ्रममा पर्न आवश्यकता छैन। अहिले यो मुलुकमा अरू पार्टीहरूले केही गर्न सक्दैनन्, नेकपा एमाले मात्रै गर्न सक्छ। नेकपा एमालेका उम्मेदवार भनेका यस्ता खालका हुन् भनेर तपाईँहरू आम जनताको बीचमा जानुपर्छ। हुन त म तपाईँहरूको सँगसँगै छु, साथमा छु, तर सबैको एक एक जनाको घरमा जान असम्भव होला। 33वटा वडा छन्, 33 वडामा म पुग्छु, सबै ठाउँमा मैले तपाईँहरूसित छलफल गर्छु, तर पनि प्रत्येक मान्छेको घरमा जाने भनेको तपाईँहरू हो। मैले जित्ने होइन, नेकपा एमाले जित्ने भनेको तपाईँहरूले जित्ने हो, तपाईँहरूले जित्ने भनेको मैले जित्ने हो। यो कुरा साथीहरूले बुझ्नुपर्छ। मान्छे स्वार्थमा तल्लीन हुनु हुँदैन, विचारमा तल्लीन हुनुपर्छ। विचारमा तल्लीन भइयो भने गरिब भए पनि केही हुँदैन। मुलुकलाई बदल्न सकिन्छ, जनतालाई राहत दिन सकिन्छ भन्ने खालको कुरा तपाईँहरूले जनताको बीचमा प्रतिबद्धता जाहेर गर्नुपर्छ। 1 नम्बर क्षेत्रको उत्तरको चुरे, दक्षिणको 10 गजासम्म विकासका आयोजनाहरू हाम्रो आदरणीय कमरेड छविलाल विश्वकर्मा माननीय हुँदाखेरि थुप्रै आयोजनाहरू सुरुवात भएका छन्। 74 सालको निर्वाचनमा तपाईँहरूले मलाई पनि जिताउनु भयो, डाक्टर कृष्ण न्यौपानेलाई पनि जिताउनु भयो। हामीले त्यति बेला प्रदेशबाट, सङ्घबाट थुप्रै कार्यक्रमहरू अगाडि बढाएका थियौँ। कृषि क्षेत्रलाई माथि उठाउनको निम्ति कृषि स्मार्ट गाउँहरू स्थापना गरेका थियौँ, त्यहाँ बजेट विनियोजन गरेका थियौँ। हामीले बाटाघाटाहरू निर्माण गर्नको निम्ति बजेट विनियोजन गरेका थियौँ। पछिल्लो चरणमा 79मा छविलालजीले विजय प्राप्त गरिसकेपछि पनि कैयौँ कामहरू अगाडि बढाउने प्रक्रियामा थिए।